नमस्कार, ग्रिन लाइमिङ नेपालको एपिसोड 8मा म welcome गर्न चाहन्छु। म अविनाश
अनि म बेन्जी, स्वागत छ तपाईँहरूलाई।
अनि दाइ एपिसोड 8को लागि रेडी हो नि त?
Let's do this. So हामीले लास्ट विक पनि एकदमै रमाइलो गरेका थियौँ होइन। जस क्विजमा क्वेसनहरू मैले लिएर आएको चाहिँ इन्ट्रेस्टिङ फनी थियो। अविनाशले मोस्ट अफ देम एन्सर गरेको थियो कि थिएन?
के तिनवटा
तपाईँहरूले हेर्नुभएको छ कि छैन? अविनाशले कतिवटा
हेर्नु भएको भए कमेन्ट गर्नुहोस् रे क्या।
गर्नुहोस्। लाइभ सब्सक्राइब सुरुमै भयो होइन कि अलि पछि भन्नुपर्ने, सरी सुरुमै भयो।
ए
एनिवेज, जस एकदमै रमाइलो भएको थियो लास्ट विक पनि होइन। होपफुली तपाईँहरूले हेर्नुभएछ होला, छैन भने हेर्नुहोस् आज होइन। अब सधैँ चाहिँ हामीलाई चाहिँ लास्ट विकभन्दा पनि रमाइलो गर्ने चाहिँ हाम्रो एकदमै आजको हाम्रो महत्त्वपूर्ण हाम्रो मेन टपिक चाहिँ त्यही हाम्रो उद्देश्य चाहिँ लास्ट विकभन्दा रमाइलो गर्नु हो होइन।
त्यही त।
अनि सरप्राइजिङली मलाई थाहा छैन what we are gonna do today. So कन्टेन्टको बारेमा चाहिँ मलाई थाहा छैन, भेगली अलिअलि थाहा छ, अविनाशले हल्का भनेछ। So Avinash gonna talk about it more.
so Basically content चाहिँ के हो भनेदेखि चाहिँ we going to watch a video जुनमा चाहिँ दुईवटा कुराहरू दिइरहेको हुन्छ। त्यो दुईवटा मध्ये एउटा चिज चाहिँ अब हामीले छान्नुपर्छ। So it is about choices and what kind of choices we make होइन, एन्ड why भने जस्तो कुरा हुन्छ त्यहाँनिर। सो will just यसलाई हामीलाई ड्याङ ड्याङ भिडियो आउँछ, त्यो भिडियोमा चाहिँ अनि चोइसेसहरू हुन्छ होइन, अनि हामीले अनि why and किन हामीले चाहिँ त्यो गर्थ्यो होला भनेर चाहिँ
छान्नु पनि पर्यो अनि किन छानेको भन्नु पनि पर्यो।
भन्नु पनि।
Take sip coffee for energy,
ल Anyway दाइ ठिकै छ, केही छैन।
take a sip water.
अब हाम्रो अब खास 18सम्म चाहिँ अब भिडियो अनफोर्चुनेटली फेरि डिलिट भयो गाइज होइन, डिलिट भयो। सो अब हामी अब 19देखि सुरु गर्दैछौँ होइन। एनिवेज रमाइलो भइरहेको थियो यहाँनिर। सो यहाँनिर एकदम वियर्ड वियर्ड अप्सन्सहरू आइरहेको थियो। अब हुन्छ नि, अब यो ब्रोकन फिङ्गर्स कि ब्रेक अ नोज होइन, यस्तो यस्तो भन्दै टाइपको ऊहरू आइरहेको थियो।
Nose
सो रमाइलो भइरहेको थियो जस हामीलाई होइन।
अति रमाइलो भइरहेको थियो।
अब never eat junk food or never drink soda रे। ल 15देखि सुरु गरिदिनु होइन।
ल,
हामीले यसमा के भनेको थियो चाहिँ
I think never drink soda for me.
soda भनेको थियो। so Basically त्यही हो भिडियोमा चाहिँ होइन हुने चाहिँ। अब सो यसरी दुईवटा फोटो दिइरहेको हुन्छ अनि वाइ भनेर हामीले छानिरहेको हो क्या होइन।
अनि किन भन्नु पर्यो,
किन भनेर
Share your thoughts below. Own a bakery or own an ice cream
A own bakery.
हामी
यसमा मैले
shop.
दुवैले नै बेकरी
बनाएको साथी जस्तो लाइन लागेको थिएँ
Yummy either way.
छानेको थियो।
मेरो बुढीको लागि मैले। ल खासमा अब तपाईँले के बेकरी त छान्थ्यो होला नि होइन।
किन म आइसक्रिमै खासै त्यस्तो उयो इन्ट्रेस्ट छैन होइन।
आइसक्रिम त फेरि समरमा मात्रै चल्ने भयो नि त, बेकरी भएपछि सधैँ चल्ने नि भाइ अभियसली होइन। Bakery all the way bro.
Become a hero without any
हो,
यसमा
powers or
यो गुड
चाहिँ आयो।
become a villain with superpowers.
question थियो। यसमा पज गरौँ न।
त्यही त।
What's your choice?
अब यहाँनिर होइन, अब भिलेनमा चाहिँ भेनम जस्तो कस्तो ए ल
ओइ फेरि साउन्ड गइदिएर, सरी। भयो भयो भयो, नाइस नाइस नाइस।
ल भिलेनमा चाहिँ अब भेनम जस्तो भिलेन भएको भए चाहिँ म भिलेनै हुन्थेँ, तर ग्रिन गब्लिन जस्तो भिलेन भएको चाहिँ म हुँदैन थिएँ। फेरि तपाईँ भए चाहिँ तपाईँ त भेनम जस्तो पनि नहुने।
होइन, खासमा भने अब भिलेन भएर अब लाइक अब नराम्रो मान्छेहरूलाई मात्र अट्याक गर्ने हुन्छ नि, त्यस्तो सब्जेक्टिभ हुनु पाएको थियो भने त त्यही त, त्यस्तो सुपर पावर लिन पाएको थियो भने त अफकोर्स भिलेन हुन्थ्यो।
भेनम त्यस्तै त हो नि त नि।
तर फेरि अब लाइक हुन्छ नि ग्रिन गब्लिन टाइप भयो भने त अलिक हार्डकोरै भयो भने फेरि।
त्यो त ड्याङ्गै,
सो चोइस त्यस्तै नै हो खासमा। लाइक भेनम हुनु पाएको थियो भने अति कुल हुन्थ्यो।
तर अर्को गुन्डा चाहिँ नहुने होइन।
अर्को त नहुने।
बरु एउटा सिम्पल हिरो लाइक समाज सेवा गरेर म हिरो हुन्छु भन्ने टाइपको हिरो हुने, भिलेन चाहिँ नहुने होइन। अब त्यो hero without power हुने त्यही त भयो नि होइन।
Would you rather never wash your clothes again or never brush your teeth again?
अब लाइक कमन hero हुनु पऱ्यो नि त त्यसपछि त, सोसाइटीको लागि हिरो हुने त्यही त हुनु पऱ्यो नि।
कमन हिरो हुनु पऱ्यो।
त्यसपछि अब के भन्दा फाइट गर्नु जान सक्दैन, उड्न सक्दैन होइन।
मेबी डेयर डेभल टाइपको हुन्छ नि, ऊ चाहिँ अब like martial art, sense of listening, आँखा देख्दैन, अनि उसले चाहिँ अब सुपर पावर त अति नै सुपर पावर भयो त्यो पनि होइन।
तर त्यो पनि सुपर पावरै त हो नि, त्यही त।
त्यो चाहिँ अलिक आम आदमी सुपर पावर टाइप भयो नि त।
तर होइन जस अब त्यो हिरो चाहिँ तपाईँ नर्मल हिरो हुने भयो क्या, लाइक अब एन्थनी एल्बनिजी, बालेन शाह भने जस्तो क्या,
बालेन शाह जस्तै hero,
Balen Shah perfect example.
like good human type hero होइन।
I think त्यही चुज गर्थ्यो होला मोस्ट लाइकली होइन। लाइक त्यस्तो त्यस्तो अब गुन्डाै हुनुभन्दा त होइन, हिरो अब
म भेनम भइदिन्थेँ होला,
लाइक हिरो पनि हुन पाए हुन्छ नि।
भेनम भएर सबैलाई पहिला गलाइ खान्थ्यो होला
भेनम हुन पाएको थियो भने चाहिँ अब त्यो फेरि छुट्टै कुरा हो, तर अब ग्रिन गब्लिन हुनु पाएको थियो भने हुन्छ नि।
ग्रिन गब्लिन हुनु पऱ्यो भने चाहिँ ऱ्याकै हुन्थ्यो अलिकति अब होइन, साइको साइको होइन।
बालेन, अनि नेक्स्ट अप्सन चाहिँ बालेन जस्तो हुन पाएको थियो नि त, बालेनै हुने नि बरु होइन,
ल ल बाँधिदिन्थ्यो तपाईँलाई। बाबा super hero.
super hero.
Never wash your clothes again. ल सेट, ह्यात्तेरिका, यो त के भन्छ ब्रह्माण्ड सङ्कट भन्छ नि, त्यस्तो भयो नि त यो त।
Okay, I'll go first है त।
ल
म चाहिँ नेभर वास your clothes again नै जान्थेँ होला, किनभने जति छ लाउँथ्यो होला, लाउँदै राख्दै कम कम लाउँदै राख्दै कम कम लाउँदै राख्दै, अनि त्यो अलिक गनाउनु थालेपछि अर्को किन्थ्यो होला, एकदम सस्तो सस्तो लुगा किन्थ्यो होला। अब दाँतै नमाजिकन त अब के गर्ने, जतिखेर पनि मुखमै लिएर हिँड्नु पऱ्यो दाँत त।
त्यही त,
So I would go with that option. तिमी के भन्छौ?
बरु लुगा फोहोर भयो नि गर्दा पनि गर्दा पुरा फ्रेस आउनु पऱ्यो होइन।
पेप्सोडेन्ट रे के?
त्यो त्यही हो त, लुगा नै गर्थ्यो होला म पनि। लजिकल त त्यही नै हो नि त। अब ब्रस नगरिकन त को बस्छ र होइन, यो चोइसमा त लुगा नै हो नि, लुगा नै ठुलो हो होइन guys।
What do you say?
Favourite भएछ क्या छ guys।
Let us know.
यो के हो? नेक्स्टमा 19।
Live in a house with 100 mosquitoes or live in a house with 5 rats?
Oh my god, 5 rats. अनि के भन्दा अब, अनि लाइक लिभै गर्नु पर्ने त्यो चाहिँ, अनि मार्न नपाए
काट्ने पुरा गालामा टोकिरहेको छ अरे होइन, केही गर्न पाउँदैन
त्यस्तो भयो भने त ऱ्याक भयो नि त फेरि अब होइन। कस्तो खालको क्वेसन हो यो, एकदम डेन्जर क्वेसन भयो यो। ल लेट्स चाहिँ मार्न पाउँदैन
आफू प्रिभेन्टिभ हुन पाए भन्ने थियो भने लाइक
खै ल, मार्न नपाउने भइदियो तपाईँले के गर्थ्यो?
मार्न नपाउने भएको थियो भने
तपाईँहरूले के गर्नुहुन्थ्यो होला? कमेन्ट गर्नुहोस्। 5 ऱ्याट्स कि 100 मस्किटोज? अब मस्किटोज अब रगत चुस्छ टन्न, 100वटा मस्किटोले तपाईँलाई टोक्यो भनेपछि होइन तपाईँलाई के हुन्छ? मुसासँग त 5वटा मुसासँग त मिलेर पनि बस्न सक्छ होला नि होइन?
होइन। मैले त्यही सोचेर अब मच्छर मार्न पाउने हो कि होइन भन्ने पनि क्वेसन भयो।
मार्न पाउने भए चाहिँ अब मच्छरै हुन्थ्यो, मार्न नपाउने कन्डिसनमा चाहिँ I think 5वटा मुसासँग मिलेर बस्दै ठिक हो।
100वटा मच्छर त मारिन्थ्यो। I think that's a wise choice.
त्यही त, कमेन्ट गर्नुहोस्, हामीले एकदम राम्रो चोइस लिएँ लिएन अरे क्या होइन।
लिएन भनेर तपाईँहरू के भन्नुहुन्छ? इन्ट्रेस्टिङ है।
त्यही त, खत्रै हो नि तर यस्तो सोच्न बाध्य बनाइदिरहेको क्या हुन्छ नि।
मच्छर कि मुसा?
त्यही त, मुसै ठिक हुन्छ।
Round 20. Would you rather bite into a raw fish head or subscribe to Sino Quiz?
I would rather bite into a raw fish head, mate.
Let's move on to the next.
Oh, never eat French fries.
Never eat French fries again or never eat cheese balls again?
म त नेभर it fries हो किन।
हो र? म त never eat cheese ball again. मलाई चाहिँ बरु यार फ्राइज भइराख्यो भने जस्तो लाग्छ मलाई। ओहो, तपाईँलाई अब बर्गरमा बर्गरको सट्टा के भन्छ, चिप्सको सट्टा यो चिज बल दियो भने दामी दामी हुन्थ्यो जस्तो लाग्छ।
चिज बल त खान्थेँ होला मैले, लाइक हामीले खाने जस्तो चिज मनपर्छ।
चिज बल चाहिँ तपाईँलाई मनपर्छ
अझ झन् त्यो प्याकेटको हुन्छ नि हामीले खाने चिज बल,
प्याकेटको होला।
त्यस्तो खानु पाएको थियो भने त फेभरेट हो मेरो त अल टाइम।
त्यही त,
बच्चाहरूलाई मनपर्छ होला है तर चिज बल्स होइन।
चिज बल मन परिहाल्छ नि, ए चिज बल भुतुकै हुनुपर्छ पनि। तर कस्तो भने अब आलु अलिकति बरु लङ टर्ममा त आलु नै सस्टेनेबल हुने भयो नि त। तपाईँले चिज बल मात्रै खानु पायो भने त, चिज मात्रै खाएर खाएर त तपाईँलाई मत्ताइ पनि हाल्छ। तपाईँ मोटाएर एकदम एक्सेसिभ क्यालोरी भयो तपाईँ एकदम मोटाउनु थाल्छ होइन। तपाईँले अब चिज बल धेरै खान सक्दैन, बेसिकली सस्टेनेबल चाहिँ भएन। अब कति खानुपर्छ भन्ने कुरा, कतिसम्म खानु पऱ्यो अरे। ल अबको 10 वर्ष चाहिँ होइन चिज बल मात्रै खाएर बस्नु पऱ्यो भने त सकिहाल्यो नि, कहाँ हुन्छ। तर 10 वर्ष आलु मात्रै खाएर बस्नु सक्यो भने चाहिँ बस्न सक्ने भयो नि त।
आलु फेरि खाइराखेकै कुरा भएन होइन, यति धेरै आलु खाएँ जिन्दगीमा भने जस्तो भइदिइरह्यो कि।
कति खायो आलु भनेर, आलु धेरै खाइसक्यो नि।
Next question.
10 वर्षसम्म आलु मात्रै क्या दाइ।
Lose a lot of hair or grow a lot of body hair?
ल, lose a lot of hair, grow a lot of body hair रे,
म भएको थियो भने त grow lot of body hair.
होइन? हो, म पनि त्यही यार, तर बडी हेयर भए त के हुँदैन।
कपालले त धेरै दुःख दिन्छ। I know it from personal experience.
त्यही त है, हुन्छ हुन्छ। कपाल झर्न थाल्नुहुन्छ गाइज, कपाल झर्नेहरू कमेन्ट गरौँ रे।
एकैचोटि हाम्रो त हुन्छ नि 5 लाख 6 लाख सब्सक्राइबर्स भइदिइरहेको अरे, त्यति धेरै रे कपाल झर्ने मान्छेहरू।
यदि तपाईँलाई कपाल झर्ने प्रब्लम छ भने सब्सक्राइब गर्नुहोस् है, मिलियन सब्सक्राइबर रे क्या।
आया, आधा पपुलेसनलाई कपाल झर्ने प्रब्लम छ अरे कि।
फन्नी भइदिएर ल एकछिन यति सेभ गरिहाल्नुपर्छ यार।
आया, Climb the tallest building.
Oh my God, shit.
How about this? Climb the tallest building or jump into the deepest ocean?
यो खत्रै नै भनेर Psychological हान्ने क्या अब हेरेर हुन्छ नि। ए क्या
दुइटै हेरेको दुइटै क्या डर लाग्ने हो कि।
त्यो दिमागभित्र अर्को दिमाग खुले जस्तो भइदिएर क्या मलाई हुन्छ नि।
कति गाह्रो के अब। मलाई फेरि सिभियर हाइटको डर छ।
है,
क्लाइम्ब the tallest building हो फेरि हुन्छ नि, यस्तो गाह्रो छ, सिरिङ्गै भएको मलाई नि भएको कि।
म सोच्दाखेरि पनि मलाई सिङ्ग जस्तो भइरहेको क्या मलाई हुन्छ नि।
अब डिपेस्ट ओसन भयो होइन, आफूलाई स्विम गर्नै आउँदैन हुन्छ नि, फ्लोटै सक्किहाल्यो।
राइट। तर यस्तो नि त, अब ओसन जाने बेलामा तपाईँलाई स्विमिङ सिकेर सबै गरेर चाहिँ तपाईँ जान पाउने रे चाहिँ, किनकि तपाईँ अब क्लाइम्ब the tallest भन्नेमा नि तपाईँ सबै गियर लगाएर चढ्ने हो नि त, फ्री ह्यान्ड त चढ्ने होइन।
त्यसो भने त म त बरु जम्प,
तपाईँलाई स्विमिङ सिकाएर तपाईँलाई जाने कि तपाईँलाई आउँछ अरे दामी स्विमिङ, तपाईँ एक्वाम्यान भइसक्यो
त्यसो भने त म त जम्प गर्थेँ ओसनमा।
होइन।
I always wanted to actually. कस्तो हुन्छ होला।
किनकि अब यस्तो त्यो बिल्डिङ जस्तो हाइटबाट त हामी प्लेन स्लेनबाट पनि देखिन्छ नि त होइन।
मलाई त्यो फियर त अह मलाई चाहिएको छैन।
तर अब ओसनमा पनि अब रिस्क त हुन्छ नि त, नहुने त होइन, रिस्की कुरा पनि हो गाइज।
तपाईँहरू के गर्नुहुन्थ्यो भनिदिनु होला रे कि।
प्यारासुट लिएर बिल्डिङमा टक्क चढ्ने अनि जम्प हानिदिने माथिबाट क्या, अझै क्या। Would you rather climb the tallest building and jump with the parachute or jump into the deepest ocean with Aquaman?
के गर्नुहुन्थ्यो? म थिएँ भने त हाम मार्थेँ। तिमी के गर्थ्यौ?
एक्वाम्यानसँगै जान्थेँ होला त म पनि
हो पानीमा।
होइन।
तपाईँहरू के लाग्छ होइन, हामीलाई त्यस्तो लाग्ने रहेछ ल।
तपाईँले भने जस्तै कि अब अघि हुन्छ नि, जस्तो मार्सको अघि फुटेज चाहिँ छैन गाइज होइन, तर हाम्रो कुरा मार्स र मार्समा लन्च गर्ने कि के अरे क्याम्पिङ गर्ने कि मुनमा डिनर गर्ने भन्ने कुरा गर्दा चाहिँ मैले मुन भनेको थिएँ, दाइले मार्स भन्नुभएको थियो होइन।
ए अँ अँ मुनमा डिनर गर्ने भन्ने थियो। अँ
अनि त्यस्तै कुरा भयो क्या। अब कस्तो भने अब तपाईँले भने जस्तै हुन्छ नि, मार्स त धेरै मान्छे गएको छैन नि त भने जस्तै क्या।
त्यसको क्लिपै गयो है।
किनकि अब टलेस्ट बिल्डिङमा त अब मान्छेहरू चढि नै रह्यो होइन। अब jump into the deepest ocean त धेरै मान्छेले गरेको छैन नि त,
त्यो चाहिँ गर्नु दामी हुन्थ्यो बरु।
दामी हुन्थ्यो नि त।
झन् स्विमिङ मजाले आउने सबै प्रो रे भयो, एक्वाम्यान जस्तो भइसकेपछि त।
स्विमिङ गर्ने खतरा खतरा सबमरिनमा जाने रे, एकदम 5 स्टार रिजोर्ट जस्तो छ क्या, भित्र स्विमिङ पुल भएको सबमरिन क्या अझै फेरि होइन, क्यासिनो स्यासिनो टक्क
अँ है, ओए क्या दामी हुन्थ्यो न। ऊ क्या दामी हुन्थ्यो होला सोचेको कि इमेजिन।
लाइक लिटरली सबमरिन रे होइन, तर क्रुज जस्तो रे क्या, सबै कार्निभल यस्तो ए सब भएको होइन।
अँ अँ है, ओ
अनि ल ए ब्रिन्जी हामी आइपुग्यो है होइन, डिपेस्ट अब ओसनमा अँ यस्तो हेर्ने रे
अँ पुरा ब्लु वेल गइरहेछ अरे के भन्छ नि, उहाँ गर्दै कराउँदै होइन।
पुरा डिस्कभरीको त्यो जस्तो क्या।
अँ मान्छे पुरा बसेछ होइन, माछाहरू वेल्सहरू होइन,
सेट, इमेजिनेरी भइदिएर क्या, इमेजिनेरी भइदिएर मोबाइल।
दामी हुन्थ्यो डिपेस्ट ओसनमा जम्प हान्नु।
अँ एटलान्टिस पुग्दिएर अरे होइन एक्वाम्यान। ओ नो,
अँ
Drink a glass of water with a cockroach or eat a cookie with ants?
cook यो त अब यस्तो हो, म त कुकी नै खान्थेँ होला, किनकि एन्ट्स त बरु मलाई घिन लाग्दैन क्या त्यति।
अनि त्यो कक्रोच चाहिँ कस्तो खानै पर्ने पुरै।
अँ पानी अब ग्लास विथ कक्रोच भनेर भन्नु।
Be able to change your past or be able to change your future?
एन्ट्सले फेरि टोक्यो भने नि मुखमा,
अब
त्यो चाहिँ नटोक्ने एन्ट्स हो भने चाहिँ खान्थ्यो होला मैले।
यो drink a glass of water with a cockroach or eat a cookie with ants. Eat a cookie with ants नै ठिक हुन्छ जस्तो लाग्छ मलाई
एन्सै जान्थ्यो होला, म पनि जानै परेको थियो भने।
चाहिँ। त्यही त, एन्ट्स बरु खान पनि केही फरक पर्दैन। मैले त बच्चामा खाइरहन्थेँ होइन एन्ट्स।
खायो होला नि नेपालमा त्यो।
अँ, खाइदियो भने भङ डाइट भन्दै बच्चामा मलाई याद छ त।
कति हुन्थ्यो नि फेरि अब मिठाईहरूमा
अँ, चिनीहरूमा
जेमा नि हुन्थ्यो, चिनीमा रिँगिरहेको हुन्थ्यो नि।
झोलामा पहिला पहिला चाहिँ नि झोलामा चिनी हुन्थ्यो होइन, पमिला खाइरहेको नि त। ल त नेक्स्ट।
किन त्यसरी बसिरह्यो होला जस्तो भइरहेको, मस्त हुन्छ नि।
त्यो पुरा यहाँ तन्किरहेको थियो नि, मैले पनि यादै नगरेकै फेरि हुन्छ नि।
अँ हो, यो दामी होला जस्तो लाग्यो, यो हेरौँ त।
Be able to change your past or be able to change your future. Oh my goodness. Shit. Psychological हाने क्या फेरि क्या यसले फेरि, होइन guys?
Do you want to, तिमी फर्स्ट जाने हो?
आइया होइन, तपाईँ भन्नु न, म धेरै बोलेछु आज, म अब एकछिन सुन्छु।
यो है कस्तो गाह्रो कुरा के, तर म त उयो लिन्थेँ होला, be able to change your future.
म पनि त्यही दाइ।
मैले त्यही लिन्थेँ होला। किन भन्दाखेरि चाहिँ हो, पास्ट चेन्ज गर्नु पाएको थियो भने दामी कुरा हो, तर अहिलेको लाइफसम्म जति बाँचेर आयो त्यो पास्टसँग त जिउन सिकेर आइसक्यो नि त। I already lived it through हो नि त। सो यो त गरेर आइसकेको कुरा भयो नि त, केही नौलो कुरै भएन। अब रिपिटमा मोडमा मलाई जानुपर्ने होइन, अनि किन चेन्ज गरेर राख्नु पऱ्यो भने जस्तो भयो कि। Future were in the other hands हुन्छ नि, अब अनसर्टेन कुरा भयो होइन, त्यसमा कन्ट्रोल हुन पाएको थिएन बरु बबाल हुन्थ्यो भने जस्तो, त्यो लजिकले है मेरो चाहिँ।
त्यही त, म चाहिँ अब कस्तो भनेदेखि चाहिँ सिरियसली नै भन्नुपर्दा चाहिँ I want to change nothing मेरो लाइफमा जे जे पनि भएको छ अहिलेसम्म होइन, किनकि मलाई चाहिँ कस्तो हुन्छ, त्यो सबै चिज भएर नै आज म जस्तो छु होइन, त्यो सबै चिज गो थ्रु भएकोले गर्दाखेरि नै म आज यस्तो हो नि त होइन। त्यो नभए म कस्तो हुन्थेँ होला थाहा छैन क्या, म अर्कै हुन्थेँ नि त होइन सोच्दाखेरि। लाइक अब त्यही भएर अनि आज म जहाँ छु म एकदम खुसी छु होइन।
Cheers to that, होइन?
अनि म त्यही भएर मलाई योभन्दा अब लाइक मटेरियलिस्टिकली भन्दा चाहिँ होइन, इमोसनली, सोसली, फाइनेन्सियली सबै चिजबाट हेर्ने हो भने पनि अहिले जतिको खुसी चाहिँ कहिले पनि थिएन होला जस्तो लाग्छ क्या, हुन्छ नि। अनि I cannot like picture myself योभन्दा धेरै खुसी चाहिँ अब योभन्दा धेरै त कति नै खुसी हुनु पऱ्यो र भने जस्तो फिल चाहिँ क्या मलाई हुन्छ नि, अब हुन्छ नि होइन।
Same, I think.
अब त्यो स्टेजमा छु भने चाहिँ मलाई मेरो पास्ट पनि चेन्ज गर्नु छैन, तर फ्युचरलाई अलिकति चेन्ज गरेर दामी बनाएर होइन, फ्युचरमा चाहिँ म अब पुरा बिलियनियर भएको बेला फ्युचर बनाउनु भएर दामी चाहिँ हुन्थ्यो फेरि।
हो, छैन। अँ अँ एक्ज्याक्टली त्यही भनेको क्या। अब हामीलाई काइन्ड अफ यस्तो छ नि त, अब हामीलाई हाम्रो यति कमाइ हुन्छ, यस्तो यस्तो हुन्छ, अनि एउटा हिसाबको सरी हुन्छ नि प्रोजेक्सन छ नि त, एउटा फ्युचर यस्तो होला, यो होला, त्यो होला भने जस्तो होइन। अनि which is pretty okay नि त। अनि अब लाइक फ्युचर कन्ट्रोल गर्न पाएको थियो भने अब लाइक अब हामीलाई लाइक अब गाडी एउटा खालको लिन मन लागेको थियो, तर हामीले एउटा खालकोमा सेटल गरिरहेछ भने यसरी फ्युचर चेन्ज गर्थ्यो होला कि हुन्छ नि, त्यो सुरुमा लिन खोजेको मन लागेको हुन्छ नि, त्यस्तो लिन सक्ने खालको क्या होइन।
त्यही मिलियनरहरू सकिहाल्यो नि, मिलियनरहरू तपाईँलाई टेन्सनै छैन नि।
अब होइन त्यही होइन, पैसा अब हुन्छ नि त्यस्तो हुने फ्युचर।
मिलियनरहरू चाहिँ तपाईँलाई अब कतिवटा गाडी छैन नि याद हुँदैन होइन, प्रब्लम सल्भ के।
अनि अर्को भनेको हेल्थ हो, अर्को भनेको हेल्थ के होइन।
अँ,
मलाई त अझै
500 वर्ष बाँच्ने फेरि खत्रै भनेर क्या, फ्युचरमा टेक्नोलोजी चेन्ज गरिदिरहेको तपाईँले पनि फेरि होइन।
के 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 हुन्छ होला अबको 500 वर्षमा भनेर सोच्यो भने त इन्सेन।
के तपाईँलाई हेल्थको चाहिँ के दाइ?
अब फ्युचरमा हुन्छ नि आफ्नो हेल्थ पनि अब किनभने बुढो हुँदै जान्छ नि त, बुढो हुनुसँगै अब होइन हाम्रो लाइफको त्यो चक्रै त्यही हो नि त, घुमिफिरी हुने त।
अँ अँ
सो अब फिजिकली फिट छ, हेल्थी हुन पायो, त्यसरी फ्युचर आफूले त्यस्तो आफ्नो से भयो हुन्छ नि। अब if I am हुन्छ नि able to change my future त्यो वेमा।
त्यही त, फिटेस्ट, सबैभन्दा फिट, केही पनि यार टन्न कपाल भएको होइन,
ओ अग्लो रे कि होइन, अहिले आएर हाइट बढिदिरहेको अरे क्या मेरो।
टक्क लगाएर दामी हुने होला।
लेट 30s पुगेपछि हुन्छ नि हाइट बढ्न थालेको अरे कि, सुई चुई चुई चुई।
त्यही त, म भइदिए चाहिँ अलिकति फ्युचर चेन्ज गरेर होइन, फ्युचरमा टक्लाएर अब 5 वर्षमा म नेपालको प्रधानमन्त्री पनि भएर क्या,
हो, के गर्नु?
अलरेडी मिलियनेयर रे होइन, अनि यताउता यस्तो यस्तो गरेर चाहिँ होइन नेपालको प्रधानमन्त्री भइदिएर अरे क्या।
This is going to be good.
सब ठेगान लगाइदिन्थ्यो क्या त्यसपछि हुन्छ नि होइन।
हो ल, why don't we talk about this?
के गर्ने